विश्व दर्शन युटुब च्यानल मानव र माधव सेवाका लागि।
यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार छ। आज मैले घरमा अशान्ति ल्याउनेका कारणहरू के के हुन्, घरमा अशुद्धता कसरी हुन्छ, तपाईको घरमा लक्ष्मी नटिक्नुको कारण यो पनि हुन सक्छ, यो कुरामा ख्याल गर्नुहोला भन्ने विषय लिएर आज प्रस्तुत भएको छु। हामीले यहाँहरू सबैलाई निरन्तर रूपमा एउटा एउटा विषय जानकारी लिएर आइरहेका छौँ र धेरै भक्तहरूले युटुब च्यानललाई सब्सक्राइब गरेर सहयोग पनि गर्नुभएको छ र लाइक गर्नुभएको छ, सेयर गर्नुभएको छ। विश्वभरिका भक्तहरूले अधिराज्यभरिबाट विश्वभरिबाट हामीलाई अनि त्यो किसिमको तरिकाले सेयर गर्नुभएको छ, कमेन्ट गर्नुहुन्छ। वाट्सएप र भाइबर हामीले नम्बर पनि दिएका छौँ र हामीले अनाथ आमा आश्रम घुमारीघाटमा एक्लिएका दुःख पाएका बेसहारा आमा बाबाहरूलाई पनि संरक्षित गरेका छौँ। यहाँहरूलाई थाहा छ, हामीले 40 कोठाको भवन, भव्य त्यस किसिमको शिवलिङ्ग, 108 शिवलिङ्ग, 108 धाराहरू र भोजनालय, अतिथि कक्ष तथा अखण्ड दीप र बाबा आमाहरूको संरक्षण गरेको कुरा धेरै भक्तहरूले हामीलाई अधिराज्यबाट र विशेष गरेर अमेरिका, अस्ट्रेलियाबाट पनि सहयोग गर्दै आउनुभएको छ। वैदेशिक र यो रोजगारमा आउनुभएका भक्तहरू, उहाँहरूका नामावली पनि आजको बसाइमा तपाईँहरूका बिचमा प्रस्तुत गर्नेछु। भक्त महानुभावहरू, यहाँहरू सबैलाई थाहा छ, घरमा सुख शान्ति समृद्धि गराउनका लागि धेरै प्रयासका विषयहरू हामीले निरन्तर गर्छौँ। तर घरमा केही न केही समस्या, केही न केही झगडा, केही न केही परिवारको मिलन नहुनु, दुःख हुनु, अनि जति सम्पत्ति कमाए पनि त्यसको संरक्षण गर्न नसकिनु, रोगी हुनु, कहिले श्रीमान रोगी हुनु, कहिले श्रीमती रोगी हुनु, हैन, यी हरेक समस्याहरू हजुर हाम्रा जीवनमा सबैलाई घट्छन्। तर त्यसको कारण हामीले पत्ता लगाउन नसकेर तिनीहरू बार बार रिपिट भइरहेका पनि हुन सक्छन्, दोहोरिन सक्छन्। त्यसो भएर आज मैले यो विषयमा चर्चा गर्नका लागि तपाईहरूका बिचमा आइसकेको हुँ। एक नम्बर, घरमा धेरै चिजहरूमध्येमा पहिलो नम्बरमा तपाईले हाम्रो शरीरबाट निस्किएका तत्त्वहरूलाई भित्रै फ्याँक्ने गर्नुभएको छ भने तपाईको घरमा अशान्ति, अलक्ष्मी र त्यस किसिमको ऋण प्राप्त हुन सक्छ। जस्तो हाम्रो शरीरबाट निस्किने एउटा नङ भयो, अर्को दाँत भयो, अर्को त्यस किसिमको तरिकाले रौँ भयो। यी तीन चिजहरू, दाँत, रौँ र त्यस किसिमको नङ। अब दाँत त एकचोटि फुत्केपछि फेरि फुत्किँदैन भनौँ न, एकचोटि पलाएपछि त बच्चैको कुरा हो। कहीँ कतै दाँतहरू पनि तपाईँको घरभित्र छ भने त्यसले अशान्तिको कारण बन्न सक्छ। त्यसलाई पहिला पहिला त गोबर, गाईको गोबरमा लपेटेर आफ्नो धुरी कटाउनुपर्छ भनेर फ्याँक्ने चलन पनि थियो। त्यसो भएर घरभित्र यसलाई राख्ने चलन होइन। दोस्रो नम्बरमा तपाईँको घरमा भित्रै नङ काटिन्छ, भित्रै नङ काटिन्छ अनि नङ कोरिन्छ, नङलाई विभिन्न किसिमको गरिन्छ भने त्यो नङका कारणले, टुक्राका कारणले तपाईँले व्यवस्थित तरिकाले त्यसलाई डिस्पोजल गर्नु भएन, फ्याँक्नु भएन, घरभित्र टुक्रा रह्यो भने त्यसले अशुद्धता ल्याउँछ, घरमा अशान्ति ल्याउँछ र नकारात्मक त्यसले भाइबहरू ल्याएर परिवारको बेमेल गराएको हुनसक्छ। यो कुरामा बहुत, अब हुन त सानो कुरा लाग्ला तपाईँहरूलाई, बहुत ख्याल गर्नुहोस्। तेस्रो नम्बरमा हो कपालका रौँहरू। कपालका रौँहरू जतापाई कोर्ने अनि त्यसपछि फ्याँक्ने र जता पाछे त्यसले घरमा वरपर रह्यो भने त्यसले घरमा अशान्ति ल्याउँछ, पारिवारिक कलह गराउँछ र पितृहरू बढीभन्दा बढी अनि रिसाउँछन्। त्यसो भएर पितृहरूको खुसको लागि पनि कपाल छौर गर्ने, हैन, कपालहरू काट्ने त्यस्तो चलन छ, हैन, त्यो एउटा चाहिँ विधान छ। त्यसो भएका हुनाले अब यो तीन चिजलाई तपाईँले पहिलो नम्बरमा व्यवस्थापन गर्न जान्नु पर्दछ। यसलाई कसरी व्यवस्थापन गर्ने हो, तपाईँको घर कस्तो छ, कोठा कस्तो छ, तपाईँको व्यवस्था कस्तो छ, त्यही अनुसार तपाईँले चल्ने।
हैन, फेरि यस्तो भनियो कसरी गर्ने होला भनेर यही विषयलाई सोचेको सोचे गरेर पनि बिगार्न र बिग्रन हुँदैन। यसलाई जसरी तपाईँले सहज गर्न सक्नुहुन्छ र जसरी त्यसलाई बाहिर फ्याँक्न सक्नुहुन्छ, उत्तर र पूर्वतिर नफ्याँक्नुहोला, अरू दिशातिर तपाईँले डिस्पोजल गर्न सक्नुहुन्छ। त्यो नम्बरको कुरा भयो। दोस्रो नम्बरमा घरमा अशान्ति, घरमा पैसो टिक्दै नटिक्नुको कारण अर्को नम्बर हो अनि टोयलेट ईशान्य कोणमा भएको भए यसले घरमा मूललाई, घरकी मुलीलाई, घरको मूललाई नै हान्छ, बिरामी बनाउँछ, बार बार रोगी बनाउँछ र धेरै सम्पत्तिहरू खर्च्याउँछ। घरको पूर्व, पश्चिम, उत्तर, दक्षिणमा सबै प्रकारका देवताहरू बस्छन्। पूर्वतिर इन्द्र आदि देवताहरू बस्छन्, दक्षिणतिर यम आदि गरिएका, यमराज आदि गरिएका, पश्चिमतिर वरुण आदि गरिएका, उत्तरतिर कुबेर आदि गरिएका यी देवताहरू बस्छन् र देवताहरूको आफ्नो साइड हुन्छ र त्यसको आसन हुन्छ, दिशा हुन्छ भने पूर्व, पश्चिम, उत्तर, दक्षिण आदि गरिएका। र त्यसमा पनि बीचबीचमा फेरि दुईवटा एक एकवटा दिशा हुन्छन्, त्यसलाई ईशान्य अनि आग्नेय, नैऋत्य र वायव्य आदि गरिएका अनि यिनी कुराहरू बताएको छ। अनि यो ईशान्य भनेको पूर्व र उत्तरको बिचमा तपाईँको टोयलेट छ भने यो कोठा विशेष गरेर आफ्ना देवताहरूको पूजाका लागि बनाइएको दिशा हो, कोठा हो। यो कोठामा तपाईँले यो दिशामा तपाईँले टोयलेट बनाउनु भएको छ भने यसले पनि तपाईँको घर बिथोल्न सक्छ, अवश्य ख्याल गर्नु पर्छ। अर्को नम्बरमा घरमा हजुरले कहिल्यै पनि जुठा भाँडाहरू राखेर सुत्ने गर्नुभएको छ, घरमा चर्किएका भाँडाहरू राख्ने गर्नुभएको छ, फुटेका भाँडाहरू राख्ने गर्नुभएको छ र राति जहिले पनि भाँडा राखेर सुत्ने गर्नुपर्छ भने पनि तपाईँलाई अशान्ति अवश्य मिल्छ, पितृहरू रिसाउँछन्। यसले घरलाई अशुद्धता बनाउँछ, घरलाई मर्यादित बनाउने कुरै रहेन र पितृहरूको दोष, पितृ त्यस किसिमको रिसाउने भएको हुनाले यी जुठा भाँडा राख्ने, चर्केका फुटिएका भाँडाहरूमा खाने र त्यो किसिमको तरिकाले अनि भाँडाहरू बजाउने काममा तपाईँले बन्द गर्नुपर्छ आजैदेखि। अनि चौथो नम्बरमा हजुरले झाडु, कुचो, पोछा कतातिर राख्नु भएको छ, त्यसले पनि घरलाई कस्तो बनाउने भन्ने कुराले असर पार्छ। तपाईँले झाडु लिएर गएर फोहोरहरू, घरभित्र निस्केको फोहोरहरू लिएर गएर अनि ढोकाको कुनामा राख्ने गर्नुभएको छ, फोहोरहरूलाई लथालिङ्ग फ्याँक्ने गर्नुभएको छ, अथवा राति बिखैमा तपाईँले चाहिँ रातिको समयमा निकालेर फ्याँक्ने गर्नुभएको छ भने पनि यसले अशान्ति ल्याउँछ। त्यसो भएर रातिमा झाडु पोछा कुचो लगाउनु हुँदैन भन्थे बाबाआमाहरू। अब अहिले रातिमा झाडु लगाउनु पर्ने अवस्थै आउँदैन, किनभने फोहोर पनि कम हुन्छ। र दोस्रो नम्बरमा यदि तपाईँले त्यो फोहोरहरूलाई ढोकाको कुनामा लगाएर राख्ने गर्नुभएको छ, झाडु पोछोहरूलाई ढोकाको कुनामा ठाडो पारेर राख्ने गर्नुभएको छ भने पनि यसले घरको अशान्ति अवश्य ल्याउँछ। यी कर्महरू तपाईँले आजैदेखि बन्द गर्नुपर्छ र बिहानमा दिउँसोमा झाडु पोछो गरेर सफा गर्ने, रातिमा कुचोरको व्यवस्थापन राम्रोसँग गर्ने, रातिमा यी कर्महरू नगर्नका लागि शास्त्र उद्घोष गरेको छ। तर कहिलेकाहीँ गर्नै पर्ने अवस्था भयो भने झाडु पोछो सबकुछ गरेर अनि त्यो फोहोरलाई कुनै एउटा स्थानमा व्यवस्थित गरेर भोलि मात्र फ्याँक्नुपर्छ। यो कुराहरूमा तपाईँले ध्यान दिनुहोस्। र 5 नम्बरमा अब मैले यो आजको विषयमा अन्तिम नम्बर बताउँदैछु। तपाईँको घरमा बाहिरपट्टि ढोकामा कस्तो किसिमले चप्पल जुत्ताहरू राख्ने गर्नुभएको छ, यसले पनि ठुलो असर पर्छ। जुत्ताहरू चप्पलहरू जतापाछे गरेको छ, उल्टी फर्किएका छन्, उत्तानो फर्केका छन्, अनि त्यसमा फोहोरहरू कीटाणुहरू, एकातिर जुत्ता चप्पलले घरमा विभिन्न कीटाणुहरू भित्र्याउन सक्छ र रोगको शिकार बन्न हामी सकिन्छ। अनि अर्कोतिर भन्नुहुन्छ भने यसले लक्ष्मीको द्योतक हो, लक्ष्मीलाई यसले असर गर्छ घरमा आउने सम्पत्तिलाई। त्यस भएर चप्पलको व्यवस्थापन, जुत्ताको व्यवस्थापन हामीले असाध्यै त्यस किसिमको राम्रो तरिकाले गर्न सकिएन भने यसले घरमा अशान्ति ल्याउन सक्छ र समस्या पार्न सक्छ। भक्त महानुभावहरू, यहाँहरूलाई सुन्न सामान्य जस्तो लागे पनि महत्त्वपूर्ण कुराहरू यहाँहरूका बिचमा आज हामीले पस्क्यौँ। यहाँहरूलाई हाम्रा कार्यक्रमहरू कस्ता लागिरहेका छन् कृपया कमेन्ट गर्नुहोला। र हामीलाई अमेरिकादेखि हाम्रो विशेष गरेर काजीमान श्रेष्ठजी र उहाँकै धर्मपत्नी सहित भएर हामीलाई अनाथ आमा आश्रम घुमारीघाटमा भोजन सेवा प्रस्तुत गर्नुभएको छ। उहाँको जय जय होस्, सुस्वास्थ्य, दीर्घायु, प्रगति र भगवत प्राप्तिको कामना गर्दछौँ। हामीलाई अमेरिकाको टेक्सासबाट नै अर्का दादा दिल्लीराम त्यस किसिमको भण्डारीज्यूबाट अक्षय कोषको लागि र त्यस किसिमको भोजन व्यवस्थापनको लागि सेवा प्रदान गर्नुभएको छ। आमा आश्रममा सेवा गर्नुभएका यी महानुभावलाई हामी हार्दिक नमस्कार धन्यवाद दिन्छौँ। जय जय होस्। त्यही तरिकाले हामीलाई बुटोलबाट, बुटोल देवीनगरबाट देवी आचार्यजीले अनाथ आमा आश्रमको भोजनको लागि केही रकमहरू छुट्याएर प्रदान गर्नुभएको छ। यहाँहरू सबैलाई यहाँका परिवारमा सुख शान्ति समृद्धि ऐश्वर्य र वैभव प्राप्त होस् भन्न चाहन्छु। जय जय होस् भन्न चाहन्छु। जय जय होस्। त्यही तरिकाले विराटनगरबाट हामीलाई बिन्दा रेग्मी तथा उहाँकी छोरी सुजाता रेग्मी र उहाँका सपरिवारको सुस्वास्थ्य दीर्घायु र आफ्ना पितृहरूको मुक्तिको कामना गरेर आमा आश्रमको भोजन व्यवस्थापन गर्नुभएको छ। यहाँहरू सबैको जय जय होस्, पितृहरूको उद्धार होस्। दानीलाई हानि र दुष्टलाई पुष्ट कहिले हुँदैन। तपाईँहरू दानी हुनुहुन्छ, दान गर्न पुगिरहेकोस्, खान पुगोस्, दिन पुगोस् र साँच्चैकै एउटा अनाथ आमा आश्रमका लागि एक्लिएका दुःख पाएका बेसहाराहरूका लागि गर्नुभएको यो त्याग तपस्याले तपाईँको जीवनमा पक्कै सुख प्राप्त हुन्छ। यिनै शुभ आशिष र शुभकामना गर्दै आजको यो भिडियो यति बेलासम्म हेरेर सहयोग गर्नुभयो। यहाँहरू सबैलाई नमस्कार गर्दछु। र जाँदा जाँदै यहाँले पनि आमा आश्रमका लागि केही न केही सेवा गर्न चाहनुभएको छ भने कृपया वाट्सएप नम्बर, भाइबर नम्बर अथवा ई सेवा अथवा खल्ती जुनसुकै सेवाबाट पनि तपाईँले सेवा प्रदान गर्न सक्नुहुन्छ। तपाईँका नामावलीहरू हामीले वाचन गर्छौँ, रसिद प्रदान गर्छौँ र त्यस किसिमको शिलालेखमा दर्ज गर्छौँ। भक्त महानुभावहरू, त्यसका लागि तपाईँहरूले वाट्सएप नम्बरमा एक कल फोन गरिदिनुपर्छ। विदेश, स्वदेश तथा विदेशमा रहनुभएका सबै भक्त महानुभावहरूले सहज रूपमा सेवा गर्न सक्नुहुन्छ। यिनै शब्दावलीसहित वाणीलाई आजको बसाइबाट बिदा गर्छु। हरिओम तत्सत, नमः।